सहकारी मन्त्री राजीनामा दे।
मतलब यो कास्टिङ हो, फिल्म त आउन बाँकी छ।
भ्रष्ट सहकारी मुर्दाबाद।
ती ठगी भ्रष्टाचारी दलालीहरूको जति पनि छन् सञ्चालक समितिको जुन चल अचल सम्पत्ति कब्जा गरेर हामीलाई न्याय दिउन् भनेको थियौँ, तर त्यो हुन सकेन। आन्दोलनमा आउने जति पनि अब 10 नम्बर खियाको मान्छेलाई यहाँ 900 रुपियाँदेखि लिएर यहाँ 80 करोडसम्मको मान्छे छन् यहाँ पीडित। 900 रुपियाँसम्मको यहाँ आन्दोलनमा आउनु भएको छ भने 80 करोडसम्मको मान्छे छन् हामी कहाँ पीडित। अब हामी जनक्रान्ति सुरु गर्छौँ, जनकारबाही सुरु गर्छौँ। यो सिधा कुरा हो। सपोज म तपाईँलाई उदाहरण दिन्छु कि सिभिलका पीडित यहाँ हामी कहाँ कतिपयहरू चाहिँ अब वृद्ध वृद्धहरू रोएर जानुभएको छ, तर सिभिलको सम्पत्ति छैन र उहाँलाई किन पीडा दिने भन्ने कुरा।
तपाईँको बचत कुन सहकारीमा थियो?
हजुर, मेरो सन्ध्या सहकारीबाट।
सन्ध्या सहकारी यो कहाँनिर छ?
हजुर, सन्ध्या सहकारी मेन केन्द्रीय कार्यालय बानेश्वर, अनि पेप्सीकोला, इमाडोल, खुमलटार, भैँसीपाटी।
कहाँ? काठमाडौँ उपत्यकामा छ यो।
हजुर हजुर, आयौँ उसको लागि।
त्यो सहकारीबाट कतिजना छन् पीडित त्यस्ता?
हजुर, 9000 जनामा क्रस छ।
9000 पीडित।
हजुर, सबैको बचत हो, गायब गरियो।
सबैको बचत गायब गरियो।
अब पहिला सम्पर्कमा हुँदाखेरि अब मानौँ महिनामा 5000 10,000तिर थमथमै राख्नु भएको थियो। अब हामी चाहिँ सब कुरा मिलाएर दिन्छौँ भन्नुभएको थियो, तर त्यसो भन्दा भन्दै उहाँहरू फरार हुनुभयो। तर त्यो बिचमा हामीले विभिन्न कानुन निकायमा ढोकढक्क्यौँ, यो व्यक्ति यो सञ्चालक समिति भाग्न सक्छ, यसले चाहिँ तपाईँहरूले चाहिँ यहाँ कारबाहीमा राख्नु पर्यो, ठिक छ तपाईँले भित्र राख्नु सक्नु भएन भने दैनिक हाजिर हुने गरी राख्नु पर्यो भन्दा पनि हामीलाई चाहिँ प्रशासनले त्यो गर्न सकिँदैन, हुँदैन, त्यो नियममा छैन, कानुनमा छैन भन्ने कुरा गर्नुहुन्छ। तर आज हामी यहाँ पीडित हुँदाखेरि त्यही प्रशासनले हामीलाई दमन गर्नुहुन्छ।
दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो वृन्दराज राई,
यो तपाईँहरूको महासङ्घ यो आन्दोलनको लागि जुन समिति गठन भएको छ त्यसमा के हुनुहुन्छ तपाईँ?
म चाहिँ सूचना विभागको संयोजक तथा उपाध्यक्ष हो म चाहिँ।
ए हजुर। आन्दोलन अब अघि हाम्रो पूर्व वक्ताले आमरण अनसनको तयारी रहेको भन्नुभयो, तपाईँहरू डेलिगेसनमा जानुभएको छ कि छैन यो बिचमा?
हजुर, डेलिगेसनमा हामी अब आमरण अनसनको लागि चाहिँ गएको छैन, योभन्दा अगाडि विभिन्नमा चाहिँ गइयो, तर राज्यले हाम्रो कुरा चाहिँ सुन्यो तर सुनवाई गरिदिएन है। हाम्रो कुराहरू चाहिँ सुन्यो तर जुन हामीले परिकल्पना गरेको अनुसार सुनवाई भएन, त्यसैको प्रतिफल हो। अस्ति हामी एक हप्ता अगाडि राके देशैभरिबाट राके जुलुस गऱ्यौँ, आज पनि देशैभरिबाट नै हामीले आन्दोलन गरेको छौँ। यो आन्दोलन सरकारको एउटा कान खोल्न र एउटा आँखा खोल्नको लागि हाम्रो कास्टिङ भनौँ होइन, हाम्रो प्रधानमन्त्रीकै कुरा लिएर चाहिँ मतलब यो कास्टिङ हो, फिल्म त आउन बाँकी छ। अब आमरण, अब पूर्ववक्ताले आमरण अनसनको कुरा गर्नुभयो, त्यो आमरण अनसनमा जाँदैछु। त्यो सँगसँगै राज्यलाई हाम्रो माग के थियो भने ती ठगी भ्रष्टाचारी दलालीहरूको जति पनि छन् सञ्चालक समितिको जुन चल अचल सम्पत्ति कब्जा गरेर हामीलाई न्याय दिउन् भनेको थियौँ, तर त्यो हुन सकेन। अब भोलिसम्म हामी बाटो हेर्छौँ होला, नत्र भए आज बेलुकासम्म बाटो हेर्छौँ, हामीलाई के सूचना आउँछ, कस्तो सूचना आउँछ, त्यो सूचना अनुरूप अब हामी अगाडि बढ्छौँ। हामी अगाडि बढ्ने क्रममा अब हामी कसरी जाने भन्ने विषयमा के भने अब हामी जनक्रान्ति सुरु गर्छौँ, जनकारबाही सुरु गर्छौँ। यो सिधा कुरा हो। सपोज म तपाईँलाई उदाहरण दिन्छु कि सिभिलका पीडित यहाँ हामी कहाँ कतिपयहरू चाहिँ अब वृद्ध वृद्धहरू रोएर जानुभएको छ, तर सिभिलको सम्पत्ति छैन र। सिभिलमा छ, सिभिल हस्पिटल छ, कान्तिपुरको पनि हस्पिटल छ, ऊ छ होइन, सिभिल हस्पिटलहरू छ। तर भोलिको दिनमा यी अब देउरालीको पनि भवन अब सिँगै त्यहाँ देखिएको छ। भोलिको दिनमा हामीलाई राज्यले यदि हामीलाई हाम्रो कुरा सुनाइ गरेन भने ती भवनहरू हामीले कब्जा गर्नेछौँ। याद राख्नुहोस्, सञ्चालक समितिले पनि याद राख्नुहोस् र राज्यले पनि याद राख्नुहोस्। हामी अब जनकारबाहीमा उत्रिनेछौँ, किनकि आज हामी यहाँ किन आज हामीले चाहिँ थोरै यसो सरकारकोले यदि सुन्छ कि हामी किन अब त्यो आक्रोशमा जाने, आगोमा जाने, पूर्वग्राही बनेर जाउँ भन्ने उसले चाहिँ हामी सानो आन्दोलन गरेको, यो हाम्रो सानो आन्दोलन हो। तर यहाँ देशभरिबाट आउन तत्पर हुनुहुन्छ, तर हामीले यहाँ कति दुःख गरेको छौँ, कति झेलेको छौँ, यहाँको पीडा झेलेको छौँ नि, उहाँलाई किन पीडा दिने भन्ने कुरा।
तपाईँको बचत कुन सहकारीमा थियो?
हजुर, मेरो सन्ध्या सहकारीबाट।
सन्ध्या सहकारी यो कहाँनिर छ?
हजुर, सन्ध्या सहकारी मेन केन्द्रीय कार्यालय बानेश्वर, अनि पेप्सीकोला, इमाडोल, खुमलटार, भैँसीपाटी।
कहाँ? काठमाडौँ उपत्यकामा छ यो।
हजुर हजुर,
तपाईँको कति बचत थियो?
मेरो 1,29,000। हजुर, छैन।
1,29,000 त्यो फिर्ता पाउनु भएन तपाईँले।
अब विभिन्न निकाय धायौँ उसको लागि।
त्यो सहकारीबाट कतिजना छन् पीडित त्यस्ता?
हजुर, 9,000 जनामा क्रस छ।
9,000 पीडित, सबैको बचत गायब गरियो।
हजुर, सबैको बचत हो, गायब गरियो। अब
के भन्छन् सहकारी सञ्चालकहरू, के भन्छन् अहिले?
सञ्चालक त अब फरारै छन् हाम्रो त है, सम्पर्कमै छैनन्।
सम्पर्कमै छैन।
अब पहिला सम्पर्कमा हुँदाखेरि अब मानौँ महिनामा 5,000 10,000तिर थमथमै राख्नु भएको थियो। अब हामी चाहिँ सब कुरा मिलाएर दिन्छौँ भन्नुभएको थियो, तर त्यसो भन्दा भन्दै उहाँहरू फरार हुनुभयो। तर त्यो बिचमा हामीले विभिन्न कानुन निकायमा ढोकढक्क्यौँ, यो व्यक्ति यो सञ्चालक समिति भाग्न सक्छ, यसले चाहिँ तपाईँहरूले चाहिँ यहाँ कारबाहीमा राख्नु पर्यो, ठिक छ तपाईँले भित्र राख्नु सक्नु भएन भने दैनिक हाजिर हुने गरी राख्नु पर्यो भन्दा पनि हामीलाई चाहिँ प्रशासनले त्यो गर्न सकिँदैन, हुँदैन, त्यो नियममा छैन, कानुनमा छैन भन्ने कुरा गर्नुहुन्छ। तर आज हामी यहाँ पीडित हुँदाखेरि त्यही प्रशासनले हामीलाई दमन गर्नुहुन्छ, त्यसै त्यही भरौटे कुरौटे त्यही दलालको चाहिँ संरक्षण गरिराख्नु भएको छ। यहाँ यतिसम्म हामीलाई पीडा भएको छ कि हामी यहाँ मरण र दोसाहतको बिचमा छौँ। यहाँ हामी त्यहाँ माइतीघर मण्डल उत्रिनु भने त्यतिकै चान्चुने कुरा होइन। हामी अब घरबाट सपोज घरबेटीले हामीलाई चाहिँ बारम्बार भाडा तिर्न निस्कि भनेको छ, हाम्रो छोराछोरीको स्कुल रोकिएको छ, हरेक कुरा रोकेको छ भने हामी कहाँ जाने? अन्तिम अवस्थामा यहाँ आउने हो। तर यहाँ पनि अब हामीले यहाँबाट पनि हामी यहाँ पाएनौँ भने हामी के गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हो, हामीलाई जनता, हामी मानौँ एकदमै अब सहकारी पीडितले एकदमै संयमित तरिकाले अहिलेसम्म आन्दोलन गरेको छौँ। तर अब उग्रा लिनु पर्यो भने यो काठमाडौँ क्षेत्रमा साँच्चै भन्छौँ, कहीँ पनि हिँड्ने ठाउँ, गाडी त के मान्छे हिँड्ने ठाउँ नहुने गरी हामीले चाहिँ पीडितलाई उतार्नेछौँ। यो राज्यले चाहिँ सुनिदियोस्, त्यो नहोस् कि तहस नहस नहोस्, यहाँको व्यावसायिकलाई तहस नहस नहोस् र यहाँ बस्ने बासिन्दालाई तहस नहस नहोस्, त्यो हुन बाध्य नपारिदियोस् सरकारले भन्छौँ।
तपाईँ सूचना विभागमा पनि हुनुहुँदैछ यो समितिको, होइन?
हजुर सर,
तपाईँहरूको माग के के छ सरकार समक्ष? तपाईँहरूले के के माग राख्नु भएको छ बुँदागत रूपमा भन्दाखेरि?
बुँदागत रूपमा हामीले भन्नुपर्दा पहिलो प्रथम त हामी हाम्रो बचत रकम ग्यारेन्टीको साथ सरकारले फिर्ता गरिदिनुपर्छ है। दोस्रो कुरा हाम्रो माग के छ भने यो सहकारी ऐन एकदम फितलो भएको हुनाले यसलाई आवश्यकता अनुसार संशोधन गरी कानुन बनाई जति पनि ती सहकारी सञ्चालक समितिले योभन्दा अगाडि हामीलाई सपोज मानौँ 4 देखि 10 वर्षसम्म जेल बस्यौँ भने अरबौँ रकम पचाउन सक्छ भने धाक धम्की दिने, अनि उनीहरूले चाहिँ के भन्नुहुन्छ भने प्रशासन सबै हाम्रो हातमा छ, राज्य हाम्रो हातमा छ, हामी किनेको भन्ने त्यो व्यक्तिहरूलाई चाहिँ जीवनभर खोर जीवन मात्र नभएर त्यसलाई चाहिँ 3 पुस्ते उसको परिवारसहित जीव उनीहरूलाई चाहिँ जेल हाल्ने हाम्रो चाहिँ संशोधन हुनुपर्ने भन्ने छौँ। र अर्को कुरा के चाहिँ छ भने यहाँ सञ्चालक समिति नभएर बजार प्रतिनिधिदेखि कर्मचारीहरूको पनि मिलोमतो छ, उनीहरूको पनि आफन्त नाता गोता सबैको चाहिँ 3 पुस्ते सम्पत्तिहरू तत्काल रोक्का गरी त्यसलाई कानुन संशोधनलाई कारबाहीमा ल्याएपछि मात्रै हामीले न्याय पाउँछौँ। दुईवटा ठुलो माग हाम्रो छ, यो यति माग चाहिँ हामीलाई पुरा भयो भने बाँकी कुरा त हामी अब पछि गर्नेछौँ होइन, राज्यको दायित्व हो। दुईवटा माग हाम्रो चाहिँ प्रश्न छ।
यो आन्दोलनमा अहिले जति पनि सहभागी हुनुहुन्छ तपाईँहरूले सरदर भन्दाखेरि बचतकर्ताहरूको कतिदेखि कतिसम्म चाहिँ रकम त्यसरी हिनामिना भएको पाउनु भएको छ? एकजना बचतकर्ताको न्यूनतमदेखि अधिकतम।
एकजना पत्रकार त तपाईँको यहाँ आन्दोलनमा आउने जति पनि अब 10 नङ्ग्रा खियाको मान्छेलाई यहाँ 900 रुपियाँदेखि लिएर यहाँ 80 करोडसम्मको मान्छे छन् यहाँ पीडित। 900 रुपियाँसम्मको यहाँ आन्दोलनमा आउनु भएको छ भने 80 करोडसम्मको मान्छे छन् हामी कहाँ पीडित भनेपछि तपाईँ आफै बिचमा बुझ्नुहोस् अब त्यो बिचमा कति छ कति छ भन्ने विषयमा त। र हामी अब जनसङ्ख्याको हिसाबमा आधारमा देशैभरिमा अघि हाम्रो पूर्ववक्ता साथीले भन्नु 32,000भन्दा बढी छन्, त्यसमा पीडित हामी 73 लाखभन्दा माथि छौँ भने खरबौँभन्दा रकम चाहिँ माथि हिनामिना भएको छ। यो रकम कहाँ गयो कता गयो त्यो राज्यले खोज्ने कुरा हो। तर यदि राज्यले खोजेन भने हामी अब जनक्रान्ति गरेर जनकारबाहीबाट नै हामी खोज्न तयार छौँ र त्यो बेला राज्यले कसरी हामीलाई साथ दिन्छ या त दमन गर्छ त्यो पनि हामीले प्रतिकार गर्न कसरी प्रतिकार गर्नुपर्ने, हतियार उठाउन पनि हामी तयार छौँ, छातीमा गोली पनि थाप्न तयार छौँ हामी अब चाहिँ।
हस्, हजुरलाई धन्यवाद दाजु।
हस्, धन्यवाद।
त्यो।